आज दर्शकवृन्द, हामीले तपाईँलाई पृथ्वीचोकको यो हङकङ बजार अगाडिको यो दृश्य अपडेट गराउँदै आइरहेका छौँ। नभत्केको बिल्डिङ पहिलेको हो भने अहिले भत्किसके पछाडि कस्तो बनेको छ हामीले त्यो देखाइरहेका छौँ। अहिले कस्तो छ, पहिले कस्तो थियो भन्ने बारेमा, त्यो पनि यो मधुर भवनमा आफ्ना सामानहरू निकालेर गइसके पछाडिको दृश्य हामीले देखाइरहेका छौँ भने यसै गरेर महानगरले डोजर लगाइसके पछाडिको अहिलेको अवस्था पनि हामी तपाईँ माझमा देखाउँदैछौँ। र आज चौथो दिन पनि यो त्यहाँको रडहरू सङ्कलन गर्नेहरूको उल्लेख्य मात्रामा सहभागिता देखियो। एकदम बाक्लो उपस्थिति थियो आज पनि, तपाईँ हेर्न सक्नुहुन्छ। अझै 2 दिन जति लाग्ला, 2 दिन भयो यो हटाउन थालेको चाहिँ, भत्काएको संरचना पुरै हटाउन थालेको चाहिँ, यो भग्नावशेष हटाउन थालेको 2 दिन भयो भने अझै 2 दिन लाग्ने चाहिँ देखिन्छ। अझै आधा जस्तो काम बाँकी नै छ। त्यहाँ फेरि धेरै डोजरहरू लाग्नु पनि नमिल्ने ठाउँ छ, ठाउँ साँघुरो नै छ। त्यसले गर्दाखेरि अहिलेको ताजा अवस्था हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ पहिलेभन्दा नि अहिले चाहिँ, पहिला चाहिँ सुरुको दिनमा अलिअलि तानतुन गरेको अवस्था देखिन्थ्यो फलामहरू। दोस्रो दिनमा हामीले देखेका थियौँ फेरि घनले नै हानेको देखिरहेका थियौँ भने आज चौथो दिनमा त हामीले के देख्यौँ भने विशेष गरेर, किनकि पहिलो दिनमा चाहिँ त्यस्तो देखिएन, यो फलाम तान्ने चाहिँ दोस्रो दिनबाट देखेको। र चौथो दिनको कुरा गर्ने हो भने आज त त्यो रडै काट्ने होइन, इलेक्ट्रिक मेसिनबाटै काट्ने चाहिँ लिएर आइरहेको हामी देखेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ। अझै पनि रडहरू थुप्रै बाँकी नै छ। यसले गर्दाखेरि एक त महानगरलाई यो पन्छाउनको लागि सहज बनेको छ र अर्को यही फलामहरू टुक्रा टाक्री सङ्कलन गरेर आफ्नो जीविकोपार्जन गर्ने उनीहरूलाई चाहिँ सहज भएको छ। यसमा पनि घरिघरि त झगडै पर्ने पनि रहेछ। हामीले त्यो झगडै गरेको दृश्य चाहिँ तपाईँ माझमा यहाँ राखेनौँ। यद्यपि त्यो दृश्य चाहिँ हामीले धेरै देख्यौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आफ्नै तालमा काम गरिरहेको अवस्था छ, तपाईँ हेर्न सक्नुहुन्छ। कतिपयले यो मेरो है भनेर छेकेको पनि देखियो, रोचक दृश्य। यो हाम्रो ग्रुपको भनेर छेकेको पनि देखियो। यद्यपि यहाँ 200 भन्दा बढी मानिसहरू यही सङ्कलन गर्नलाई केन्द्रित छन्। यहाँ इन्डियनहरू पनि छन् र नेपालीहरू पनि छन्, मिक्स छ। पहिलो दिनमा बढी इन्डियनहरू देखिएका थिए, दोस्रो दिनमा नेपाली इन्डियन बराबर थिए। आजको कुरा गऱ्यो भने नेपाली अलि बढी जस्तो देखिन्थ्यो। हामीले तपाईँलाई यो पृथ्वी चोकको पल पलको अपडेट गराउँदै आइरहेका छौँ। यो ठाउँमा अब केही दिन पछाडि सडक निर्माण हुने भनिएको छ र यही भत्काएको कारणले हङकङ बजार पूर्ण रूपमा बन्द छ 4 दिनदेखि। अझै केही दिन लाग्ने देखिन्छ हङकङ बजार खुल्नको लागि। यो बाटो, यो भनौँ न, यो भग्नावशेष सामग्री सबै हटाइसके पछाडि भने यात्रा गर्नको लागि सहज बनिहाल्छ र महानगरले पनि त्यस पछाडि यसलाई प्रोसेसमा अगाडि बढाउला, किनकि अब आर्थिक वर्ष आउँदैछ, बजेट ल्याउँदैछ, असार 10 मा बजेट आउँदैछ, त्यो बजेटमै नै अवश्य पनि समावेश गर्ला र यो बाटो पिच गरिसके पछाडि जुन अहिले पृथ्वी चोकको जाम छ, सबैभन्दा बढी जाम अहिले पृथ्वी चोकमा हुन्छ। पहिले चाहिँ यो बाटो निर्माणकै क्रममा अमरसिंह एकदमै जाम थियो। अहिले अमरसिंहको जाम चाहिँ 2 लेन सडक भइसके पछाडि, अहिले त 4 लेनकै सडक सञ्चालनमा आयो भनौँ, सडक सञ्चालनमा आइसके पछाडि अहिले जाम छैन अमरसिंहमा। र अहिलेको जाम चाहिँ पृथ्वी चोकमा आएको छ। पृथ्वी चोकको जामलाई पनि यो बाटो भइसके पछाडि चाहिँ सहज हुन्छ भन्ने अनुमान हामी गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला।
फलाम त धेरै रहेछ त, यत्रो दिनमा नि सकिएन।
बहुत गाह्रो छ दाइ।
कहाँबाट?
यो अगाडिको बिल्डिङहरू भत्केपछि 3 दिनदेखि पोखराको हङकङ बजार बन्द छ। अझै केही दिन लाग्ने देखिन्छ यो हटाउनको लागि पनि। त्यति बेलासम्म हङकङ बजार बन्दै रहनेछ।
हामीसँग हुनुहुन्छ युएस।